पोर्चुगलका स्टार फरवार्ड क्रिस्टियानो रोनाल्डोका लागि यो सिजन बिदाका दिनहरू सकिए। बिदा सकेर उनी आफ्नो क्लब अल नासर फर्किएका छन्। 39 वर्षीय रोनाल्डो हाल आफू आबद्ध रहेको अल नासरमा प्रशिक्षण गरिरहेका छन्। हालै मात्र अरेबियन सुपर कपको उपाधि भिडन्तमा अल नासर पराजित भएको थियो। गत जुन जुलाईमा भएको युरो कपमा पोर्चुगलबाट खेलेर अल नासर फर्किएका रोनाल्डोले सुपर कपको उपाधि भने उचाल्न पाएनन्। इङ्ग्लिस प्रिमियर क्लब म्यान्चेस्टर युनाइटेडका पूर्व स्टार रोनाल्डो सन् 2022 नोभेम्बरमा अल नासरमा अनुबन्ध भएका थिए। त्यस यता उनले तेस्रो सिजन थाल्दैछन्। पाँच पटकका बालोन डिओर विजेता रोनाल्डो आफ्नो परिवारका साथमा साउदी अरेबियामा बस्दै आएका छन्। तीन सन्तान, गर्लफ्रेन्ड र आमाका साथमा साउदीमा रहेका रोनाल्डोले बिदाका दिनमा छायाङ्कन गरेको भिडियो सार्वजनिक गर्न युट्युब च्यानल बनाएका थिए। लगतै उनले आफूले युट्युब च्यानल खोलेको बारे सामाजिक सञ्जाल मार्फत जानकारी गराए। समर्थकहरूको आग्रहकै कारण उनले युट्युब च्यानलको सुरुवात गरेका थिए। उनले युट्युब च्यानलको नाम युआर क्रिस्टियानो राखेका छन्। युट्युब च्यानल खोलेको 24 घण्टा नपुग्दै 1 करोड 60 लाख बढीले सब्स्क्राइब गरेका छन्। यसले नै रोनाल्डोलाई अर्को कीर्तिमान चुमाएको छ। यसअघि मैदानमा कीर्तिमान बनाउन पल्किएका रोनाल्डोले युट्युब च्यानल मार्फत एउटा नयाँ कीर्तिमान बनाएका हुन्। च्यानलले सबैभन्दा छिटो 10 लाख सब्स्क्राइबर बनाउने च्यानलको रूपमा कीर्तिमान बनाएको हो। यसअघि युट्युबमा सबैभन्दा छिटो 1 करोड सब्स्क्राइबर पुर्याउने कीर्तिमान ह्यामस्टर कम्ब्याटको नाममा थियो। त्यो च्यानलले 1 करोड सब्स्क्राइबर पुर्याउन 7 दिन प्रतीक्षा गर्नु परेको थियो। तर रोनाल्डोको युट्युब च्यानलमा 90 मिनटमै 10 लाख सब्स्क्राइबर पुगेको दावी गरिएको छ। अहिले 1 करोड 60 लाख माथि सब्स्क्राइब पुगिसकेको छ। यो निरन्तर बढ्ने क्रममा छ। रोनाल्डोले यो उपलब्धिका लागि युट्युबबाट गोल्ड प्ले बटन पनि प्राप्त गरेका छन्। उनले त्यो भिडियो पनि युट्युब मार्फत सार्वजनिक गरेका छन्। उक्त बटन आफ्ना छोराछोरीहरूलाई देखाउँदै गरेको भिडियो पनि उनले सामाजिक सञ्जाल मार्फत सार्वजनिक गरेका छन्, जहाँ उनका छोराछोरीहरू उत्साहित हुँदै खुसी भएको देखिन्छ। अहिलेसम्म उनको च्यानलमा लामा र छोटा गरेर 19वटा भिडियो अपलोड भएका छन्। उनको सबैभन्दा पहिलो भिडियो नै 11 मिलियन भन्दा बढी पटक हेरिएको छ, जसमा 65,000 भन्दा बढी कमेन्टहरू आएका छन्। अब उनी 1 करोड सब्स्क्राइबर पुगेपछि युट्युबले दिने डायमन्ड बटनका लागि पनि योग्य भइसकेका छन्। 39 वर्षीय रोनाल्डोको सामाजिक सञ्जाल एक्स पूर्व ट्विटरमा 11 करोड 26 लाख फलोवर्स रहेका छन्। सामाजिक सञ्जाल फेसबुकमा पनि उनले 17 करोड फलोवर्स छन्। यसका अतिरिक्त इन्स्टाग्राममा पनि उनको कीर्तिमानी 63 करोड 60 लाख फलोवर्स रहेका छन्। युरोपका शीर्ष 3 लिगमा आबद्ध क्लबहरूबाट व्यावसायिक फुटबलको अनुभव सँगालिसकेका रोनाल्डो विश्वकै सबैभन्दा धनी फुटबलर हुन्। 39 वर्षको उमेरमा पनि उत्कृष्ट फुटबल खेलिरहेका रोनाल्डोले क्लब र देश दुवैतर्फबाट पारिश्रमिक पाउँछन्। हाल साउदी अरेबियन क्लबका खेलाडीहरू मध्येमा रोनाल्डोको पारिश्रमिक सबैभन्दा बढी छ। उनको साप्ताहिक कमाई 3.23 मिलियन पाउन्ड छ। यसलाई नेपालीमा तुलना गर्दा 56 करोड 68 लाख 24 हजार हुन आउँछ। उनी यति एक सातामा क्लबबाट मात्र आम्दानी गर्छन्। त्यसबाहेक सामाजिक सञ्जालबाट राम्रो आम्दानी गरिरहेका छन्। विभिन्न ब्रान्डका विज्ञापनका माध्यमबाट पनि उनी भरपूर आम्दानी गर्छन्। यतिमा मात्रै सीमित नभएर उनले अब युट्युबबाट पनि आम्दानी गर्न थालेका छन्।